सब बिग्रेछ त, अनि घरमा खाना सब्जी खान पनि नमिल्ने भइसक्यो। श्रम गरौँ, देश बनाऊ, श्रम गरौँ। बोलेर काम हुँदैन, श्रम गरेर काम हुन्छ। मामालाई यसरी चिपाल्ने। गोलु गोलु गोलुको भिडियो खिच्नु, गोलुको भिडियो खिच्नु। भागो भागो गोलु भागो। So hey guys, good morning and welcome back my another new daily vlog. तपाईँलाई मेरो अर्को एउटा डेली भ्लगमा फेरि पनि स्वागत छ। आज पनि म तपाईँहरूमा सधैँ चाहिँ डेली भ्लग लिएर आइसकेको छु। आज चाहिँ हाम्रो बिहानको सुरुवात यसरी नै हुँदैछ। बिहान घाम झुल्किँदैछ होइन, अनि एकदम धुमधाम भइरहेछ गाउँघर पनि। मतलब 2-3 दिन यतादेखि चाहिँ गाउँमा एकदम धुमधाम, मतलब धुम्म भइरहेछ, पानी पर्ला हिउँ पर्ला जस्तो भइरहेछ होइन। अनि यो साल चाहिँ अरू सालको जस्तो मङ्सिर पुसतिर हिउँ पर्थ्यो अरू साल चाहिँ, यो साल चाहिँ हिउँ पनि परेको छैन, पानी पनि परेको छैन होइन। माघ लागिसक्यो, माघको नि आधी हुन आँटिसक्यो, तर कुनै रिएक्सन छैन मौसमको। अब चाहिँ केही होला कि जस्तो छ, अब हेर्दै जाउँ। हिउँ पऱ्यो भने चाहिँ ऊ माथिको त्यो घाम लागेको मुनिको डाँडा डाँडातिर चाहिँ हिउँ जम्छ, यता चाहिँ आउँदैन अहिले चाहिँ। पहिला पहिला चाहिँ हाम्रोतिर पनि आउँथ्यो, अहिले चाहिँ आउँदैन हाम्रो गाउँतिर चाहिँ। यहाँनिर चाहिँ दिउँसो आलु रोप्नुको लागि होइन, केलाउनु पर्छ नि त यो आलुलाई, अनि केलाउनको लागि रेडी भइसक्यो। 3जनाले रोप्ने आलु 4 बोरा। अनि यसमा चाहिँ यस्तो बिग्रेको आलुहरू हुन्छ होइन, यो कामै नलाग्ने, यो नउम्रिने खालको आलुहरू हुन्छ। यिनीहरूलाई चाहिँ फ्याँक्नुपर्ने हुन्छ केलाएर, अनि यस्तो राम्रो राम्रो खालको उम्रिने आलुलाई मात्रै राख्नुपर्छ होइन। त्यही भएर यो आलु केलाउनको लागि यहाँ राखिरहेको छौँ। यता मम्मी गाईलाई खोल्याइदिँदै हुनुहुन्छ। यता मान्छेहरूको आफ्नै तरिका छ पुरा होइन, गाडी कुदाउँदैछ काठको। के गरेको तिमीहरूले यति धेरै? हाँ, सब पिरा झिकेर, बस्ने पिरा झिकेर तिमीहरूले गर्न खोजेको के? बस्ने पिरा झिकेर गर्न खोजेको के यसरी? भरे फेरि खेलिसकेर भित्र हुल्ने नि। ल गाइस, म चाहिँ सधैँ चाहिँ आज पनि मल फिट्नलाई बारीमा आइसकेको छु। र यो गराएको चाहिँ आलु रोप्दा रोप्दै मल नपुगेर होइन, आधीमा त्यही रोपियो, अनि मल नपुगेर अलिकति अलिकति छ र भाउजूले यहाँ लिएर थुपार्दै हुनुहुन्छ, माथिबाट ल्याउँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँ मल फिट्न आएको छु सधैँ चाहिँ। आज चाहिँ अब यो गरा सक्ने, अनि त्यो तल्लो गरा, तल्लो गरा सकेर सायद तल्लो गरा होइन, उयो तल्लो गराको आधीसम्म रोपिन्छ होला मेरो विचारमा। हाँ, हिजोको जस्तो गोरु जोतिनु तिमीहरूलाई हो र हाल्नु हिँड। तान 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 न छिटो, तान तान तान। खोइ त हलो निक्लियो त हौ। तान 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 तान्दै। श्रम गरौँ, देश बनाऊ, श्रम गरौँ। बोलेर काम हुँदैन, श्रम गरेर काम हुन्छ। ओए कुट्न भनेको त खन्नु पो थाल्यो। हाम्रो यी यस्तो मान्छेहरूले धरी श्रम गर्छन्। हाम्रो गाउँमा यी कोदाली उचाल्न नसक्ने मान्छेहरूले, सियान भ्यार भ्यार भुइँमा झर्ने मान्छेहरूले श्रम गर्छन् हाम्रो गाउँमा। जे गर तर श्रम नगरी देश बन्दैन गाइस, त्यही भएर श्रम गरौँ।
फेरि माथि लगेर फेरि पछाडि दिन्छु भनेको किन?
के भन्छ यो गोलुको भान्जालाई बहिनी भाइले? तिमी केटा केटी?
मान्छे मान्छे।
तिमी भान्जा होइन?
होइन।
के हो त अनि?
केही पनि होइन।
किन तिमी थोती नभएको?
थोती किन हुनु?
त्यतिखेर त सबै थोती हुन्छ नि त, थाहा छैन?
थोते पनि सकिसक्यो मैले त।
थोती मान्छे। हँ? दाँत फेरिसक्यो? च्या बुढी भइसकेछ यो मान्छे, अब कसले बताउँछ होला नि यस्तो बुढो मान्छेलाई?
ए होला।
यस्तो बुढो मान्छेलाई कसले बिहे गर्छ होला यो थोते भान्जालाई? थोते भान्जालाई कसले? ओए झन्डै लडेँ त म। यसरी चिपाल्नु? हाँ? मामालाई यसरी चिपाल्ने?
आइया।
ओ गोलु गोलु गोलुको भिडियो खिच्नु, गोलुको भिडियो खिच्नु। भागो भागो गोलु भागो, गोलु भागो, गोलु भागो। छ भान्जा, यता हेर न। ओ अन्दर काका, हेर न भाउ खोजेको। आलु काटिसक्यो? छानिसक्नु भएको?
आलु पनि कम्ती राम्रो भएन त, सकिन।
के भएछ, बिग्रेछ सबै?
किराले टाकटुकै सक्यो त।
आमामामा। सब बिग्रेछ त, अनि घरमा खाना सब्जी खान पनि नमिल्ने भइसक्यो। हेर्दा चाहिँ त्यस्तो राम्रो राम्रो छ, काटेपछि चाहिँ यस्तो हालत छ आलु बिउको। हेर्दैछ आलु कति भेट्यो? कुहिएछ पनि है कुनै कुनै त। ला भित्रै नबस्न खाल्टामा, भित्रै नबस्न, भित्र बस्यो भने त अनि आलु सबै थिचिन्छ। इस, कुहिएछ यसरी। अहिले चाहिँ म आलु निकाल्दैछु यहाँ अस्ति गाडेको। अस्ति इलाम जाँदा चाहिँ, इलाम बस्दा चाहिँ मैले सब्जी लगेको थिएँ नि त होइन, अब घरमै फलेको आलुको सब्जी। त्यहाँ त किन्यो भने एकदम महँगो छ होइन, अनि यहीँबाट लगेको थिएँ काटेर। तर सबै आलु चाहिँ त्यो घुन परेर के अरे किरा परेर गइसकेको रहेछ क्या। अनि यो चाहिँ बिउ राखेको थियो, अनि त्यही बिउ चाहिँ आज रोप्नुको लागि निकाल्दैछौँ। हाम्रो साराहरू चकचक गर्नु सघाउने साराहरू कम्ती छैन, जता गए पनि सारै सारा मात्रै छ मेरो त। साह्रै भाग्यमानी है म त, होइन बहिनी? अँ अरे चकचकी नि, खालि चकचक गरेको छ अनि अँ भन्दैछ। ला ऊ खरबुजा फेरि हेर न, चकचक नगर भनेको गर्न थाली पाल्छ त। ए एक जग आलुले भर्यो, के खनाइदिने यहाँ?
त्यो अब कसरी रोक्नु कान्छ?
को अन्त अब यस्तो भइसकेको छ,
यो त को नि अब यत्तिकै लगेर होला नि केटा, नयाँ फलिसक्यो क्या हो।
नयाँ पनि उम्रिसकेको छ र त यसरी।
बिस्तारै घोप्टेर के, बिस्तारै घोप्टेर, त्यो त चुल्नै भएन नि,
सुरुमा खन्दा त टुप्पीहरू चाहिँ काट्यो,
काट्नु हुँदैन टुकुना भएको।
यो पनि काटेको। यस्तो त कहाँ उम्रिन्छ त, कहाँ छैन,
खै त भित्र काटिएर।
सब खोक्रे होला हो नि, सबै उम्रिने साइडमा खाएर खोक्रे बनाइसकेको छ क्या। बोक्नु सक्छस् क्या हो? डोकोले मान्छे तान्छ जस्तो छ त अनि डोको बोक्ने मान्छेहरूलाई त तान्लै डोकोले। ए ए भाइ भाङ्गो भयो भाङ्गे, डोकोले तानेर लाला जस्तो छ, अलिक बल गरेर बोक। तेरो भाइलाई त डोकोले तानेर लाला जस्तो गर्दैछ त अनि। लु लु लु, कडा कडा हाम्रो रिदम। जाऊ जाऊ। गाइस अहिले चाहिँ हामी खाना खाएर आइसक्यौँ। अनि यहाँनिर आलुहरू पनि ल्याइसक्यौँ होइन। यहाँ थुङ्सेमा नि आलु छ, यहाँ पनि आलुको बिउ छ, यो केलाको आलुको बिउ होइन। अनि यता तल पनि आलु बिउ छ जुन आज रोप्ने एरियामा होइन। मल चाहिँ बिहान उत्यो गरेरसम्म फिटेको। अब चाहिँ आलु रोप्नु सुरु हुन्छ। एकैछिनमा घाम लाग्छ, एकैछिनमा जाडो हुन्छ, मौसमको पनि कुनै भर छैन, बिजोग भएर छ हाम्रो गाउँघरमा है। आज चाहिँ खगेनहरूले पनि आलु रोप्ने अरे, भतिजहरूले।
यो को हो भन त, तेरो जिउ हेर्दा एकचोटि। रिदम नै हो यस्तो धुलेमुले? को हो यस्तो मान्छे? तेरो धुलेमुले भएर आम्मो हेर हेर लुगाको हालत। दामी मौसम भयो है घाम लागेर है रिदम, दामी मौसम भयो नि होइन घाम लागेर चिटिक्क परेको।
उफ लगाइ चाहिँ अब चाहिँ भतिजलाई स्कुलबाट ल्याउनु जाने टाइम भयो होइन। अनि अहिले चाहिँ म बारी ठ्याक्कै खनेर धुस्रे पुस्रे भएर असिन पसिन भएर फोरी न फोरी भएर निक्लिरहेको छु। बारीमा यति धुलो उठ्छ है यो बारीमा, आमामामामा धुलोको त कुरै नगरौँ, यति धुलो उठ्छ कि धुस्रे पुस्रे। झन् हामी काम गर्ने भन्दा मान्छे भन्दा यस्तो नगर्ने मान्छे झन् धेरै धुस्रे पुस्रे छ क्या यहाँ, हेर्न सक्नुहुन्छ होइन। कामै गरेको छैन तर धुले मुले भएर बिजोग छ, हो कि होइन रिदम? त्यो फोहोर नगरेर राखिदिए। लु बस्दै गर ल, म बाली ल्याउनु गएको।
अनि कि अँ भन न, अँ भन भाइ, अँ भन्न। बहिनीले त नाइ पो भन्छ हौ। म दादा लिएर आउँछु ल बालेनलाई। ला बालेनलाई ल्याउनु कि नल्याउनु घर?
दिनु दिनु
नल्याउनु? अब बहिनी नल्याउनु दादालाई, दादालाई नल्याउनु घर?
दिनु दादालाई गरिदिनु।
गाडी दिनु, गाडी ल्याउनु? छ्याट गाडी कहाँ छ र ल्याइदिनु। ल म दादालाई लिएर आउँछु, बस्दै गर्नु ल घरमा।
Bye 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 bye.
लगायत बालेन शाह स्कुलबाट आइसक्नुभयो होइन। बालेन शाह हो कि बालेन सुनुवार हो तिमी? सुनुवार हो कि शाह हो? गोजीमा हाल्न त्यो छिटो आइज है, ढिलो गऱ्यो भने त म त छोडेर जान्छु मान्छेहरूलाई। छोडेर जाउँ बाले, हँ छोडेर जाउँ छिटो आइज। यहाँ बालेन र मेरो चाहिँ कुद्ने च्यालेन्ज हुँदैछ, बालेन कुद्ने को छिटो त्यत्रो पर छ बालेनमा, यत्रो पछाडि को छिटो पुग्ने घर। ल ल लासै फेरि बिस्तारी बिस्तारी रनिङ हान, छिटो पुग्ने भन्दा साँच्चीकै लडिस भने छैन। म चाहिँ यतादेखि जान्छु ल, तँ त्यतादेखि जा, म यतादेखि गएको ल। ल म यतादेखि गएको ल, ल कि नै? ल को छिटो है, 1 2 3 गो।